सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार। यहाँ उपस्थित हुनुभएका प्रदेश सभाका सभासदज्यूहरू, भर्खरै जो निर्वाचित हुनुभएको छ, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपाका नेता साथीहरू, हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, म सबैलाई सम्बोधन र सम्मान गर्न चाहन्छु। मेरा पुराना मित्र विजयजी हुनुहुन्छ, यहीँ हुनुहुन्छ विजयजी, डोमनलालजी हुनुहुन्छ, अनेक साथीहरू। यो लामो समयदेखि हामी अत्यन्त सद्भाव राख्यौँ, अलिक सँगै हुन पाइराखेका थिएनौँ। बल्ल सद्भाव, सामिप्यता र सहकार्यमा जोडिएको छ। उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू हिक्मतजीले राखिसक्नु भएको छ, हाम्रा उद्घोषक साथीले राखिसक्नु भएको छ। मैले लामो धेरै केही भन्नुपर्ने छैन। म यहाँ तपाईँहरूलाई धन्यवाद भन्नका लागि आएको हुँ, धन्यवाद ज्ञापन गर्नका लागि आएको हुँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले नेकपा एमालेको अगुवाईमा देशमै एउटा वामपन्थी सहकार्य, जसलाई वाम गठबन्धन भन्ने गरेका छ, त्यो लहरको रूपमा आएको छ। त्यसले संसदमा बहुमत हासिल गर्ने, प्रदेश सभाहरूमा बहुमत हासिल गर्ने स्थिति बनेको छ। यसमा तपाईँहरूको योगदान छ। अर्को कुरा, यस ठाउँबाट, यस प्रदेशबाट, प्रदेशको यस निर्वाचन क्षेत्रबाट तपाईँहरूले हाम्रा साझा उम्मेद्वार नेकपा एमाले प्रस्तुत गरेका एमाले, माओवादी केन्द्र र राप्रपा तिनटै पार्टीले साझा उम्मेद्वारका रूपमा अगाडि बढाएका हिक्मत कार्कीजीलाई अत्यधिक मतले विजयी बनाउनु भएको छ। र मलाई तपाईँहरूको प्रतिनिधिको हिसाबले देशमै सबभन्दा बढी भोट ल्याएर जित्ने जनप्रतिनिधिको रूपमा स्थापित गर्न योगदान गर्नुभएको छ। त्यसका निम्ति म तपाईँहरू सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ र त्यसका निम्ति यहाँ खटेका राजनीतिक दलका कार्यकर्ता साथीहरू, समर्थक शुभेच्छुक मित्रहरू, स्वयंसेवकहरू, प्रशासन, निर्वाचन आयोग, प्रहरी, म्यादी प्रहरी समेतका भाइबहिनीहरू लगायत सुरक्षा निकाय र यसमा क्रियाशील हुने सङ्घ संस्था, यसको पर्यवेक्षण गर्न रुचाउने पर्यवेक्षकहरू समेत सबै धन्यवादका पात्र हुनुहुन्छ, जसले यस निर्वाचनलाई सुसम्पन्न गराउन योगदान गर्नुभयो। सञ्चार माध्यमहरूलाई, सञ्चारकर्मीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूको यस लोकतान्त्रिक अभ्यासमा असाधारण योगदान रहेको छ। म धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई। अब नेपाल एउटा नयाँ युगमा प्रवेश गरेको छ। तपाईँहरू ढुक्क हुनुहोस्। यो उहाँले त अलिकति जवाफ दिनुभयो, केही केही भित्री हल्लाहरू नुन खान पाइँदैन। यही हल्ला 48 सालमा चलाएका थिए, मैले भनेको थिएँ त्यस बेला 51 सालमा चलाएका थिए यही हल्ला। 51 सालमा नुन खान पाइँदैन अब एमालेको सरकार बन्यो भने भनेको थिएँ मैले। त्यस बेला चुनावका बेला भनेको थिएँ, दाल भात तरकारी नखाएर नुनै नुन खान्छु भने पनि पुर्याइदिने भनेर। मैले अर्को पनि भनेको थिएँ त्यस बेला, भुँडी नै सेतो हुने गरी नुन खान्छु भन्छ भने पनि पुर्याइदिने, पिरै गर्नु पर्दैन भनेर मैले त्यस बेला भनेको थिएँ। आज फेरि जवाफ दिनु पर्दैन, यो थोत्रा कुरा हुन् क्या। 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ कम्युनिस्ट सरकार आयो भन्ने तिनै मान्छे हुन्। तिनका निधारमा हिजो ठुक्या छाप हेर्नुहोस् त यसो, निधारबाट यसो तिनको फु गरेर धुलो पन्साएर हेर्नुहोस् त, तिनका निधारमा बुढाबुढीलाई गोली हान्छ धान र मार्छ भने छाप छँदैछ। त्यो तिनै ढाँटहरू हुन् तिनीहरू। त्यो के कुरा गरिरहनु? तिनका कुरा देशले पत्याएन, तिनका कुरा जनताले पत्याएन। पत्याएको भए वाम गठबन्धनले यो यत्रो सफलता हासिलै गर्ने थिएन। अरू त अहिले त कस्तो भएको छ भने बढार्दाखेरि यसो कुना काप्चातिर कुचाको टुप्पो नपुगेर धुलो रहेको हुन्छ, त्यस्तो मात्रै बाँकी छ। कसैले कुरा पत्याएन भन्ने कुरा त देशले बताइसक्यो। यस अवस्थामा अब खण्डन के गर्ने? सुन किन्न पाएन भने किन पिर गर्नुहुन्छ? तपाईँको पैसा बच्छ बेकार। अब दिन्थे, अब के गर्ने, किन्न पाइएन त के गर्ने भने पैसै बच्छ बेकार गर्छ, के हुन्छ त्यो बेला? बाहिर निस्क्यो चोरको डर, घरमा गयो चोरको डर। यी नचाहिने कुराका पछाडि किन कुद्ने बेकार? हामीलाई देश विकास गर्नु छ। हुन त म प्रधानमन्त्री हुँदा अघि नै उहाँले भनिसक्नु, यस ठाउँलाई यो पुरानो बजार गौरीगञ्ज खजुरगाछी हो, झिलिमिली झापा सदरमुकाम थियो पुरानो, झापा भद्रपुर गौरीगञ्ज यी सबभन्दा पुराना बजार। यो पुराना बजारको यस्तो हालत छ। त्यसकारण म प्रधानमन्त्री हुने बित्तिकै मैले यसलाई नयाँ आधुनिक स्मार्ट सिटी बनाउने, आधुनिक सिटी बनाउने, त्यसका लागि कस्तो सिटी बनाउने त्यसको डिजाइन गर्न नक्सा बनाउन मात्रै 2 करोड छुट्याइसकेको छ। यसमा अरबौँ बजेट आउँछ। यो हुलाकी बाटो आफै बनाउँछौँ। अब यहाँदेखि तपाईँ विराटनगर एकछिनमा पुग्नुहुन्छ, यताबाट घुम्नु पर्दैन, सुलुल्ल पुग्नुहुन्छ एकछिनमा। भद्रपुर एकछिनमा पुग्नुहुन्छ। पाडाजुगेबाट यहाँ आउँदा मान्छेहरूको एउटै माग हुन्थ्यो, पाडाजुगे गौरीगञ्ज बाटो पक्की गरिदिनु पर्यो भनेर। 51 सालमा मैले पक्की गर्न सुरु गरेँ। बाटो पक्की बनाउन थाल्यो भनेर सरकार हटाइदियो। मैले बनाउन थालेको रोकिदिएँ। पछि फेरि एसियाली विकास ब्याङ्कसँग कुरा गरेर हामीले पक्की बाटो बनायौँ। साथीहरूलाई थाहा छ। यसपल्ट यो बाटो बन्न थाल्यो, यो ठाउँको विकास हुने भयो, यहाँ पुलहरू बन्न थाले, यहाँ बाटा चौडा हुने भए, पक्की हुने भए, यहाँ उद्योगहरूको स्थापना हुने भयो, यहाँ स्मार्ट सिटी भएपछि त यहाँ कलेजहरू स्थापना हुन्छन्, राम्रा राम्रा ठुला ठुला कलेजहरू, हस्पिटलहरू स्थापना हुन्छन्, रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, यो एउटा स्मार्ट सिटी हुन्छ भन्ने कुरा गरेको। सायद म आउन नभ्याएर हो कि भन्न नभ्याएर हो कि, भोट चाहिँ मेरो चौथाइ मात्रै आयो है यहाँसम्म। त्यही पनि योगदान त छ साथीहरूको, तर भोट चाहिँ यस ठाउँमा अरूको 2300 आउँदाखेरि मेरो 500-600 आएको छ। परतिरपट्टि कति आएको हो त्यस्तो। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जनतालाई सम्झाउनु पर्दैन साथीहरूले। अब म आग्रह गर्न चाहन्छु, अलमलमा पर्न नदिनु, सम्झाउनुहोस् जनतालाई। मलाई भोट दिनु कम दिनु, मलाई भोट कम दिनु, देशमा एउटा लहर आउने, यही ठाउँमा भोट चाहिँ अन्त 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 भोट जानु भनेको त्यो जनताले नबुझेकै हो, गल्ती नै गरे हो। अब देश बनाउनु पर्छ, धन्न त्यसले खास फरक परेन। अत्यधिक मतले जित्ने श्रेय पनि यहाँका भोट पनि थपिएरै भएको हो। म सबैलाई धन्यवाद भन्न चाहन्छु, तर सचेतनता यस ठाउँको पुगेन। किन यो ठाउँ पछाडि पर्छ, किन यो ठाउँमा विकास कम हुन्छ? यहाँको म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब चुनाव त सिद्धियो, विकास निर्माणका कामलाई हामीले तीव्र गतिका साथ अगाडि बढाउँछौँ। अब यसमा पनि फेरि साथीहरू अल्मलिनु भयो भने मेरो आग्रह छ, बाटा बनाउने कुरा, आधुनिक सहर बनाउने कुरा, विकास गर्ने कुरा, उद्योग स्थापना गर्ने कुरा, विभिन्न प्राविधिक कलेज क्याम्पसहरू स्थापना गर्ने कुरा, अस्पताल स्थापना गर्ने कुरा, रोजगारीका अवसर सिर्जना गर्ने कुरा, कृषिको आधुनिकीकरण गर्ने कुरा, त्यस अभियानमा साथ दिनुहोस्। यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँका भाइ बहिनी छोराछोरीहरूलाई रोजगारीका अवसर सिर्जना गरेर विदेश जान नपाउने नपर्ने, यहाँ काम गर्ने त्यो अवस्था हामी बनाउँछौँ। त्यसमा साथ दिनुहोस् मेरो आग्रह। अब हामी सबैलाई भन्न चाहन्छौँ, सबै साथीहरूलाई भन्न चाहन्छौँ, अरू पार्टीलाई पनि भन्न चाहन्छौँ, लोकतान्त्रिक अभ्यासमा सरिक हुनुभयो साथीहरू। लोकतान्त्रिक अभ्यास हामीले ल्याएको कुरा हो। लोकतान्त्रिक अभ्यासमा सरिक हुनुभएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। अब चुनाव सिद्धियो, अब विकास निर्माणका काममा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, यसमा एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, नयाँ नयाँ सोच, नयाँ नयाँ योजनाका साथ यस ठाउँका विकासका आयोजनाहरूलाई अगाडि बढाउन एउटा स्थानीय सरकारका रूपमा गाउँपालिका छ, त्यसलाई हामी पुराका पुरा सहयोग गर्छौँ, बजेट दिन्छौँ र गाउँपालिकाले विकासका कामलाई अगाडि बढाउँछ एउटा। अर्को प्रदेश सरकार बन्छ, प्रदेश एकको प्रदेश सरकार बन्छ, जहाँबाट यस 5 नम्बर निर्वाचन क्षेत्रबाट दुईजना साथीहरू हुनुहुन्छ, हिक्मत कार्की र अर्जुन राई। यसै प्रदेश सभाको यस क्षेत्रबाट हिक्मत कार्की हुनुहुन्छ प्रतिनिधि। उहाँहरूले यस ठाउँको विकास प्रादेशिक सभा, प्रदेश सभा र प्रादेशिक सरकार, त्यहाँबाट उहाँहरूले विकासका कामलाई अगाडि बढाउनु। त्यसमा केन्द्र सरकारको तर्फबाट पुराका पुरा सहयोग हुन्छ। तपाईँहरूको प्रतिनिधि माथि म छु, तपाईँहरू ढुक्क भए हुन्छ, कमसेकम माथिबाट विकास। मेरो अरू केही काम छैन, म पक्नु खेल्न जान्दिनँ, तास खेल्दिनँ, जुवा खेल्दिनँ, केही गर्दिनँ, विकासै गर्ने मेरो अरू काम छैन, विकासै गर्ने हो, देशकै लागि सोच्ने हो, जनताका लागि सोच्ने हो, विकासका लागि सोच्ने। फेरि अरू पार्टीका जस्तो कसको काम गर्ने, कसको काम नगर्ने, कसका कुरा सुन्ने नसुन्ने त्यस्तो छैन। चुनावका बेला प्रतिस्पर्धा हुन्छ, त्यसपछि सिद्धियो, सबै पार्टी हाम्रा पार्टी हो। अघि म गीत सुन्दै थिएँ एउटा, एकै देशका सन्तान हामी दाजुभाइ, कोही छैन पराई, हामी सबै एक हौँ। साम्प्रदायिक कुरा बन्द गरौँ, मधेसी पहाडी बन्द गरौँ, आदिवासी जनजाति के जाति के जाति अनेक बन्द गरौँ, यो जात र त्यो जात बन्द गरौँ, यो भाषा र त्यो भाषा बोल्ने बन्द गरौँ। हाम्रा समस्या सबैका एउटै हो, हुलाकी बाटो बन्नु पर्यो, कृषिको आधुनिकीकरण हुनु पर्यो, सिँचाइको प्रबन्ध हुनु पर्यो, स्कुल कलेज खुल्नु पर्यो, अस्पताल खुल्नु पर्यो, रोजगारीका अवसर खुल्नु पर्यो, उद्योग स्थापना हुनु पर्यो, त्यो यहाँ सहर आधुनिक सहर बन्नु पर्यो। अनि यसका निम्ति जात जातको कुरा के आयो? आधुनिक सहर बन्नलाई जातका कुराको के मतलब? रोजगारीका अवसर र उद्योग खोल्नलाई जातका कुराको के मतलब? मान्छेहरूले जातका कुरा भनेर अल्मल्याउँछ, विभिन्न कुराले अल्मल्याउन सक्छ, त्यो अलमलमा पर्दै नपरौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अलमलमा नपरौँ। हामीले सामाजिक सद्भाव राखौँ, एकअर्कामा सद्भाव राखेर राष्ट्रिय एकता कायम गरौँ, अगाडि बढौँ। अब हाम्रो मुख्य विषय विकास हो। विकासको बाटोबाट हामी समृद्धि हासिल गर्न सक्छौँ। सुशासन, विकास र समृद्धि। अब लोकतान्त्रिक प्रणाली मात्रै होइन, लोकतान्त्रिक आचरण, अभ्यास, व्यवहार देशमा हुन्छ। कानुनको राज, सुशासन हाम्रो मूल मन्त्र त्यो हो। अब सुशासन हुन्छ देशमा, राजनीतिक हिसाबले सुशासन, आर्थिक हिसाबले विकास, अनि तिनीहरूको परिणाम समृद्ध नेपाल, ती सबैको परिणाम सुखी नेपाली। त्यसै कारण मैले उहिलेदेखि एउटा नारा अगाडि सार्दै आएँ, समृद्ध नेपाल, सुखी नेपाल। हाम्रो उद्देश्य देश विकास गर्ने हो, देशमा सुशासन र विकास, जसबाट समृद्धि हासिल हुन्छ। सुशासन, विकास, समृद्धि, जसको परिणाम सुखी नेपाली। सुखी नेपाली हामीले बनाउने हो। हाम्रो ध्येय, हाम्रो उद्देश्य त्यो हो। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हामीलाई जुन विश्वास गर्नुभएको छ, मत दिनुभएको छ, प्रतिनिधि छान्नु भएको छ, त्यसका निम्ति म नेकपा एमाले, माओवादी केन्द्र, राप्रपाका कार्यकर्ता साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले रात दिन खटेर दुःख गरेर स्वयंसेवक साथीहरूले भोक प्यास नभनेर, थकाइ नभनेर जुन विजयमा पुर्याउनका लागि अथक प्रयास गर्नुभयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। अरू तमाम साथीहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। अब हाम्रो कामको समय आएको छ, काम गर्ने बेला भएको छ, हामी परिणामबाट निकाल्छौँ। अब यसभन्दा पछि तपाईँहरूले देख्दै जानुहुनेछ, देख्दै जानुहुनेछ कसरी काम अगाडि बढ्छ, कसरी विकासको काम अगाडि बढ्छ। गौरीगञ्जले परिवर्तन महसुस गर्छ, खजुरगाछीले परिवर्तन महसुस गर्छ, हाम्रा गाउँहरूले, चिराराले, अल्ताबारीले, ठेकीटोलाले, यिनीहरूले अब यहाँका रामचन्द्रे खोला होस् कि लेरा होस् कि अर्को होस् कि, यिनीहरूले थाहा पाउँछन् अब यस देशमा काम गर्ने सरकार आएछ, अब जथाभावी चल्ने रहन्छ भनेर थाहा पाउँछ। यहाँका सडकहरूले थाहा पाउँछन् अब धुलो उडाउने पाउने जमाना गएछ, अब सडकका जमानामा धुलो उडाउने कच्ची सडकका जमाना गए। त्यतापट्टि हाम्रो अब नयाँ युगमा हामी प्रवेश गर्यौँ। दाजुभाइ दिदीबहिनीहरू ढुक्क हुनुहोस्, तपाईँहरूले जुन अपेक्षा गर्नुभएको छ त्यो अपेक्षाभन्दा कम होइन, हामी बढी गर्छौँ। हाम्रो अरू काम छैन, त्यही गर्ने। हामीलाई धन सम्पत्ति कमाउनु छैन, केही थुपार्नु छैन, जम्मा गर्नु छैन, देश बनाउनु छ। आफ्ना निम्ति केही गर्नु छैन, देश र जनताका निम्ति केही गर्नु। त्यो विश्वास तपाईँहरूले गर्नुभएको छ, त्यो तलमाथि पर्दैन। फेरि म त्यति भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूसँग भेट्दा खुसी लाग्यो। मेरा आदरणीय मित्रहरू हुनुहुन्छ, पुराना साथीहरू, पुराना मित्रहरू, आदरणीय व्यक्तित्वहरू, मलाई अत्यन्तै धेरै माया गर्ने आमाहरू बाहरू हुनुहुन्छ। यहीँ माथि सधैँ 101 वर्षको हजुरआमा सधैँ लौरो टेकेर म कार्यक्रममा आउने भनेपछि उहाँ 101 वर्षको हजुरआमा यहाँ लौरो टेकेर आउनु।